रिपोर्टर्स क्लबको यति बेला ढोका बन्द गरिएको छ, ताला लगाइएको छ।
73 लाख बराबरको रकम नदिएपछि, भाडा नतिरेपछि ऋषि धमलाको रिपोर्टर्स क्लबमा बालेन शाह र मन्त्री सीता बेदीको ठाडो निर्देशनमा यति बेला समाज कल्याण परिषदले यहाँ ताला लगाएको छ।
देशका प्रधानमन्त्रीले फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ हैन। हामीले त त्यो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन।
बारम्बार ताकेता गर्दाखेरि पनि उहाँले अटेर गरे पछाडि यसरी एक्सनमा उत्रिनु भएको हो। हुन त योभन्दा अगाडि पनि उहाँहरूले बारम्बार ताकेता गरेको, तर ऋषि धमलाले अटेर गरेको भन्ने उहाँहरूको कुरा छ।
पछाडि पछाडि सर्नु
अलि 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 पछाडि जाउँ, थोरै थोरै अलि।
अब यो अहिले रिपोर्टर्स क्लबलाई हामीले लगायौँ। अब रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, दुईवटा तिनवटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्नु। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे निरीह, राज्य त निरीह हुँदैन नि।
हुँदैन।
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने। यो चाहिँ समाज कल्याण परिषदका यी आफ्नो मातहतका संस्था जहाँबाट आम्दानी हुन्छ समाज कल्याणमा लगाउने हो नि। तपाईँले कतिको नैतिकता छ कि होइन, यहाँ चाहिँ आम्दानी गर्ने अनि राज्यलाई पैसा नतिर्ने।
कति
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला यो?
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला। अब यो करिब
वर्षदेखि बाँकी छ लगभग
यो राजनीतिक संरक्षण हो यो।
कोभिड पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ। अब नतिरेको कारण मलाई केही पनि थाहा होइन, के कारण होला उहाँलाई थाहा होला, तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के त्यो।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि। तपाईँले हेर्नुभयो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारवाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने, तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद, यति हो।
बेलुका फोन आउन सक्छ नि फेरि ऋषि धमलाको, तपाईँलाई खोलिदिनुहोस् भनेर फकाउन सक्ला।
होइन, फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीले फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन, समाज कल्याण परिषदका सदस्य सचिव सुन्दैन।
हस्, धन्यवाद, thank you so much.
धन्यवाद।
Saroj Kumar Sharma सदस्य सचिव हुनुहुन्छ समाज कल्याण परिषदको। यहाँ ताला लगाइसके पछाडि उहाँको प्रतिक्रिया पनि सुनिसकेका छौँ। यो मात्र नभएर यस्तै झन्डै 20-22वटा सटरमा आज ताला लगाउँदै छ। यो दृश्य हामी देखाइरहेका छौँ, हेर्न सक्छौँ। सदस्य सचिव स्वयं अगाडि बढिराख्नु भएको छ। कता जान्छ
अर्को कहाँ छ? ल अगाडि बस्नु त, आउँ त।
ल देखाउने साथीहरू अगाडि बस्ने, लगाउने साथीहरू यति बेला हामी
यो हो ताल चालले खोइ त।
हेर्न सक्छौँ। हामी
ल लगाउनु, यसमा लगाउनु, यसमा लगाउनु, कहाँ छ लगाउनु पर्ने? ल कति छ
पछाडि जाउँ न, अलिकति पछाडि जाउँ।
यसको? ठिक हो, जसको पसल भए पनि है। कहाँ छ लगाउनु त? अगाडि पछाडि कहाँ लगाउनु पर्ने? हजुर कति हो यसको?
आज
10 लाख। अब यो हेर्नुहोस्, यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन भन्नुहोस् त। योभन्दा ठुलो दुर्भाग्य हुन्छ आम्दानी गर्ने एउटा सामाजिक संस्थाको चाहिँ के अरे राज्यका सम्पत्तिमा चाहिँ के अरे व्यापार गर्ने अनि 10 लाख रुपियाँ पैसा नतिर्ने, यो कुन हदसम्म हामी गएको छौँ त भन्नुहोस् त।
यो चाहिँ कति वर्षदेखिको नतिरेको रहेछ? कति समयावधि कति छ सर यसको?
है यो चाहिँ लामै समयदेखि। खगनाजी यो कति वर्षको भन्नु त मलाई?
10 लाख भनेपछि 5-6 वर्ष हो,
72 सालदेखिको, 72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
10 वर्ष।
सर, यो भाडाको निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है।
अब उसका सबै स्क्वायर फिट हेरेदेखि सब स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिलाई कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पऱ्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको छौँ। हो ल ल ल यसलाई लाउँ। खोइ यो सटर सानो
दर्शकवृन्द, सटर तानिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। अगाडि पछाडि दुवै सटर तानिएको छ। यो एकदमै समाज कल्याण परिषद आज
खोइ एउटा सहयोग गर्नु पर्यो नि है, कोही छैन सहयोग गरी पठाउन त्यो
नो एक्सक्युज, सिधै उहाँहरू आज एक्सनमा उत्रिनु भएको छ, हेर्न सक्छौँ हामी।
मोबाइल कसको हो त्यो?
को स्टाफ छन् त्यहाँ? होइन, छोड्दैन, उहाँ होइन। के छ यहाँको बारेमा के चाहिँ? दर्शकवृन्द, यो पुस्तकालयमा पनि यति बेला समाज कल्याण परिषदले ताला लगाएको छ, हेर्न सक्नुहुन्छ। दुवैतिर दुईटै ढोका बन्द गरिदिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ दृश्य पनि देखाउन सक्छौँ हामी, उताको दृश्य पनि देखाउन सक्छौँ। दुवैतिर ताला कडा रूपमा लगाएको छ ताकि सजिलो रूपमा खोल्न नसकोस् र बाँकी रकम भुक्तानी गरिसके पछाडि मात्र ताला खोल्न सकोस् भनेर यति बेला समाज कल्याण परिषद यसरी एक्सनमा उत्रिएको छ। यो दृश्य देखाइरहेका छौँ तपाईँलाई, हेर्न सक्नुहुन्छ। यो एउटा पुस्तकालय हो जसको लामो समयदेखि भाडा तिरिएको छैन। उता बकौता बारम्बार ताकेता गर्दाखेरि पनि रकम नतिरिसके पछाडि यति बेला पुस्तकालयमा रहेका विद्यार्थीहरूलाई नै उहाँहरूलाई बाहिर निकालेर नै ताला लगाउनु पर्ने अवस्था छ। यो भुक्तानी गर्नको लागि, यो रकम भुक्तानीका लागि यो कदम चालेको भनेर यति बेला समाज कल्याण परिषदले पनि बताइरहेको छ। हेर्न सक्छौँ हामी, यहाँ ताला लाग्दैछ यति बेला। दर्शकवृन्द, यति बेला पुस्तकालय सञ्चालनमा छ, तर लामो समयदेखि भाडा नतिरे पछाडि यो पुस्तकालयमा पनि यति बेला समाज कल्याण परिषदले ताला लगाउँदैछ।
यो हाम्रो रहर होइन कि, यो हाम्रो बाध्यात्मक। हामी पटक पटक आएर भन्यौँ है, पटक पटक आएर एग्रिमेन्ट गरिसकेपछि पैसा तिर्नुपर्छ। हामीले कसैले चाहिँ डिस्टर्ब गर्ने हाम्रो उद्देश्य होइन। हाम्रो त के हो भने सम्झौता गरिसकेपछि तपाईँले पैसा तिर्नुहोस्, त्यति मात्रै होइन।
सर कति समयदेखि बाँकी रहेको यहाँ?
त्यो हाम्रो बाधा
कति वर्षदेखि बाँकी?
यो धेरै भइसक्यो है। उसमा 61 सालदेखि कति भयो?
सर एउटा प्रश्न कि 61 सालदेखि आएर अहिले मात्र तपाईँहरू तात्नुको कारण चाहिँ के हो?
61। अब हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
ए हजुर हजुर।
म आए दिनदेखि नि हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के। अब हिजो के भयो, हिजोको कुरा छोड्नु, हिजो त धेरै कुरा भयो होला नि।
तपाईँले यो रिपोर्टर्स क्लबमा ताला बन्द।
यति बेला समाज कल्याण परिषदका सदस्य सचिवज्यू स्वयं उपस्थित हुनुभएको छ।